कानूनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्‍याउने काम चाहिँ हुन सक्दैन, त्यो क्षम्य हुन्न। त्यसो भनिराखिरहँदा व्यवसायी साथीहरूले पनि एउटा कुरा चाहिँ आफैसँग प्रतिबद्धता जाहेर गर्नुपर्छ। चुहावट हुने, ठगी हुने, नोक्सानी हुने, त्यो नोक्सानी तपाईँहरूलाई पनि हो, मुलुकलाई पनि हो, राजस्व नोक्सानी हुने, यस्ता कुरामा यहाँहरूले सचेत सबैलाई गराउनुपर्छ र त्यसमा लाग्नुपर्छ। मलाई सन्दर्भ पनि थाहा छ, म एउटा मात्रै उदाहरण भन्छु। एक वर्षभन्दा बढी भइसक्यो चाहिँ विपद आएर नोक्सानी भएको, त्यत्र आयोजनाहरूले इन्सुरेन्स तिरेका छन्। एक वर्षसम्म चाहिँ उनीहरूले केही पनि प्राप्त नगर्ने अनि अरबौँ पैसा तपाईँहरू उठाउने, उनीहरूले के का लागि चाहिँ त्यो पैसा तिरे हुन् त? यस्ता कुराहरू धेरै ठाउँ छन्। यस्ता कुरामा सचेत रहन पनि म आग्रह गर्न चाहन्छु। औँलो त्यसै ठडिएको छैन नि, औँलो किन ठडिया होला? यत्रो सम्मानित वर्ग, यो वर्ग बेगर मुलुकको समृद्धि सम्भवै छैन। निजी क्षेत्रको सहयोग बेगर नेपालको मुलुकको समृद्ध हुने सपना सम्भवै छैन। यत्रो सम्मानित वर्गप्रति औँला किन उठ्छ? यसमा चाहिँ यहाँहरू आफैले ममा भन्नु पर्ला।